भनेपछि यो फिल्मले 51 दिन मनाउँछ होला त? केकी अधिकारी जस्तो हिरोनी अरू नेपालमा छैन।
हो मुखमा।
यदि अब जेठ 10 गते पुजार सार्की र फर्की फर्की दुइटै फिल्म नराम्रो निक्ल्यो भने चाहिँ। हालै नेपालका चलचित्र घरहरूमा केकी अधिकारीद्वारा अभिनीत चलचित्र बोक्सीको घर र दयाहाङ राई र मिरुना मगरको चलचित्र मनसरा चलिरहेका छन्। कुन फिल्मले अहिलेको डेटसम्म कति कमायो भन्ने तपाईँहरूलाई जान्ने इच्छा भइरहेको हुनसक्छ। त्यसैको लागि आजको यस भिडियोमा हामी कुन फिल्मले अहिलेको डेटसम्म कति कमायो र कस्तो कस्तो कम्पिटिसन चलिरहेको छ दुईटा फिल्मको बीच, त्यसको बारेमा विस्तृत बताउनेछौँ। आजको यस कार्यक्रममा हामीसँग हुनुहुन्छ नेपाली फिल्म क्षेत्रका विश्लेषक रघु ढकालज्यू। स्वागत छ सर आजको यस कार्यक्रममा।
हजुर धन्यवाद।
यो दुईटा फिल्मको एकदमै भिडन्त भइरहेको छ कमाइको विषयमा, हरेक विषयमा होइन। यो दुईटा फिल्मको अहिलेसम्म कमाइ कति छ त यसको बारेमा तपाईँले भनिदिनुहोस् त ल।
अहिलेसम्मको कमाइलाई हेर्ने हो भने बोक्सीको घरले एकदमै राम्रो गरेको छ।
बोक्सीको घर अहिलेसम्मको कमाइलाई हेर्दा चाहिँ मनसरालाई पछार्न सफल भएको छ।
मनसरालाई त उसले जित्यो नि। अब बोक्सीको घरले त लगभग अहिलेसम्मको कमाइ हेर्ने हो भने करिब 10 करोडभन्दा माथि नै गरिसकेको छ।
10 करोड कटायो है बोक्सीको घरले,
मजाले 10 करोडभन्दा माथि गरेको छ। मनसराले चाहिँ कस्तो भयो भन्दा अब हुन त उपेन्द्र सुब्बाको फिल्म हो होइन, उपेन्द्र सुब्बाको फिल्मले धेरै नै लगभग 10 करोडभन्दा माथि नै कमाउँछ भनेर अनुमान लगाइएको थियो, तर त्यति नगरे पनि बक्स अफिसमा हिट साबित चाहिँ भयो।
हिट चाहिँ हिटै भयो होइन। भनेपछि बोक्सीको घरले चाहिँ 10 करोड माथि कमाइसक्यो। अनि त्यसमा लगानी कति थियो सर?
जम्मा 1 करोड थियो।
1 करोडको लगानीमा 10, 1 का 10 भएछ है।
1 करोडको लगानी उसलाई बक्स अफिसमा हिट हुनका लागि पनि जम्मा 2 करोड 2.5 करोड कमाइ हुन्थ्यो।
10 करोडको कमाइ भनेपछि त धेरै राम्रो कमाउने फिल्ममा चाहिँ यो पनि पर्यो।
र अझै राम्रो कमाइ गर्छ चलचित्रले।
भनेपछि जेठको 9 गतेसम्म पनि यो चल्छ यो फिल्म है। भनेपछि जेठको 9 गतेसम्म त अझै पनि यसले आफ्नो लगानीमा चाहिँ थप्छ होला पैसा।
होइन, जेठको 9 गते होइन, जेठको 10 गते पछि पनि यसले अझै राम्रो कमाइ गर्ने अनुमान लगाइएको छ। किन भन्दा फर्की फर्की र पुजार सार्कीसँग पनि भिड्न सक्ने क्षमता छ।
तर कतिपय फेरि फिल्मी अब जुन हेरेको व्यक्तिहरूले भन्छन् हामीलाई त राम्रो लाग्यो त्यो फिल्म होइन, तर कतिपय फिल्मले भन्छन् होइन केही न केहीको कहानी थियो भन्छन्। त्यो फिल्म के थियो खास तपाईँले यसो सर्टकटमा भनिदिनुहोस् त उहाँलाई।
यस्तो छ कि अब त्यो चाहिँ कस्तो भन्दा एउटा रूढिवादी हुन्छ नि त, महिलालाई चाहिँ बोक्सी भनेर जुन अन्याय अत्याचार गरेका हुन्छन् त्यो सम्बन्धी बनाएको छ चलचित्र होइन। अब विशेष गरी महिला दिदीबहिनीहरू उर्लिएर गएका छन् हलमा फिल्म हेर्नका लागि,
महिला दिदीबहिनीहरू उर्लेरै गएको छन् है,
उर्लिएर गएका छन्। विशेष गरी
लगभग लगभग तिज लाए जस्तै भइरहेछ होला
केटा मान्छे भन्दा पनि महिला दिदीबहिनीहरू सानो सानो बच्चा च्यापेर पनि गएछन् फिल्म हेर्न।
हो। किनभने महिला दिदीबहिनीहरूलाई जुन पीडा चाहिँ हुन्छ यो बोक्सीको आरोप लगाउँदाखेरि, जुन चाहिँ विशेष गरी गाउँ क्षेत्र, अब सहरी बजार क्षेत्रमा त त्यस्तो नहोला, ग्रामीण क्षेत्र विभागमा चाहिँ अझै पनि त्यस्तो हुन्छ नि त होइन, ग्रामीण भूभागहरूमा हो कि भन्नुहोस्। त्यो कुरालाई चाहिँ त्यो फिल्मले राम्रोसँग चाहिँ व्यक्त गर्न सफल भएको भएर पनि मान्छेले मन पराए। किनभने बोक्सी भनेपछि चाहिँ मलाई जहाँसम्म लाग्छ नेपालीहरूको मनमा चाहिँ बसेको चिज हो कि
हो, त्यही भएर पनि अब कस्तो भन्दा हिजो शनिबारको दिन थियो नि त, हिजो शनिबारको दिनमा पनि चलचित्रले लगभग 25 देखि 30 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी आयो।
अहिलेको दिनमा आउँदा पनि।
अहिलेको दिनमा पनि
भनेपछि यो फिल्मले 51 दिन मनाउँछ होला त?
51 दिन मनाउने सम्भावना देखिएको छ।
100 दिन मनाउने सम्भावना चाहिँ,
100 दिन त अलिक गाह्रै होला होइन,
100 डेज मनाउने सम्भावना चाहिँ अलिक गाह्रै छ, त्यो भन्न सकिन्न। फेरि बोक्सीको घरले फेरि यिनीहरूलाई नि पछार्न सकिने सम्भावना चाहिँ छ।
भन्न सक्छ प्रथम कथापि हो। किन भन्दा यदि त्यस्तो भयो भने हुन त फेरि यस्तो हो नि, बोक्सीको घरलाई चाहिँ यो के अरे मनसरा हलमा लागेपछि सकिन्छ बोक्सीको घर होइन भन्ने धेरैले सोचेको थियो नि त, तर सकिएन नि त होइन। मनसरा हलमा लागेपछि सकिन्छ भनेको थिए। अब मनसरालाई जति दर्शकहरूले सोचेको थिए त्यति उत्कृष्ट निस्केन नि त मनसरा। हुन त मनसरा फिल्म पनि नराम्रो छैन, फेरि मनसरा फिल्म पनि एकदमै राम्रो छ है, दर्शकहरूले साथ र सपोर्ट दिएका छन्, तर जति दिनुपर्ने हो त्यति चाहिँ दिएका छैनन्।
जति पाउनु पर्यो त्यति पाएको छैन। त्यो हिसाबले त अब दर्शककै कुराहरूलाई मान्ने हो भने त त्यो फिल्म त बोक्सीको घरभन्दा उत्कृष्ट छैन भन्दा नि हुन्छ नि त।
त्यही भन्नु पर्यो। अब कस्तो भन्दा चलचित्र हेर्दा फेरि कस्तो भन्दा मैले दुइटै फिल्म हेरेँ हेर्न त होइन, हेर्दाखेरि फेरि मनसरा पनि राम्रो नै छ, दुईटा उस्तै उस्तै जस्तो लाग्छ। तर अब अरू दर्शकहरूको प्रतिक्रिया हेर्दा अनि बक्स अफिस कलेक्सनलाई मध्यनजर गर्दाखेरि चाहिँ बोक्सीको घर उत्कृष्ट छ। अब त्यो मैले भनेर भएन कि अब बक्स अफिस कलेक्सनले
भनेपछि तपाईँको विचारमा अहिलेको डेटबाट अब अहिलेसम्म 10 करोड कमाइसक्यो भनिएको छ भनेपछि तपाईँको विचारमा अब जेठको 9 गतेसम्म गयो यो फिल्म, जसै पनि जान्छ, त्यसपछि पनि जाला, कतिसम्म कमाइ गर्ला यो फिल्मले तपाईँको अन्दाजमा?
अब पहिला त हामीले कस्तो भन्दा यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 10 करोड होला भनेर अनुमान लगाएका थियौँ है। चलचित्रले 10 करोड नै नागिसक्यो।
नागिसक्यो।
ल अब के भनौँ भन्दा 12 करोडसम्म कमाउला भने अब अझै बढी पनि कमाउन सक्छ, किन भन्दा चलचित्र हेर्ने क्रेज नै बढेको छ।
भनेपछि जस पहिला बोक्सीको घर फिल्म हेर्न नगएका मान्छे पनि अब ओ के रहेछ यो त फिल्म त बबाले गर्यो भनेर हेर्न जान थालेका छन् है।
हो हो। अनि विशेष गरी चलचित्रभित्र जुन के के अधिकारीले अभिनय गरेकी छन् नि, त्यो अभिनयलाई हेर्ने हो भने अरू कलाकारहरू त फिका छन् कि सबै,
त्यस्तो उत्कृष्ट लेभलको अभिनय छ है।
त्यो बवाल अभिनय गरेकी छिन् उनले। उनको अनि ती सानो जुन नानी छन् नि सुपाला सापकोटा, ती सानो नानीको अभिनय देख्यो भने सबैजना दङ्ग पर्छन् कि।
त्यस्तो कडा छ है।
ती ठुलो भएपछि कस्तो गरिन् तिनले।
हो, नेपाली फिल्म इन्डस्ट्रीको त उनी त एकदमै भोलि पर्सिको त तारै हुन्छन् जस्तो छ।
हो, त्यही भएर अनि यो के के अधिकारीको अभिनय पनि एकदम बवाल छ। कि यो बोक्सीको घर हेरिसकेपछि होइन एउटै दिमागमा आउँछ कि के के अधिकारी जस्तो कलाकार नेपाली हिरोइनहरूको पनि छैन।
के के अधिकारी जस्तो हिरोनी अरू नेपालमा छैन।
हो, मुखमा थोपडा राम्रो होला, अनुहार राम्रो होला,
थोपडा जस अनुहार चाहिँ के के अधिकारी भन्दा राम्रो होला, तर उनको जस्तो उत्कृष्ट अभिनय गर्ने क्षमता छैन भन्दा नि हुन्छ।
छैन छैन।
हो, ठिक छ। ल भनेपछि एकदमै राम्रो यो होइन, के के अधिकारीको यो फिल्मले अझै राम्रो कमाओस् भन्ने हामीले पनि अपेक्षा गरेका छौँ। यस्तो फिल्महरूले कमाउनु पर्छ हो कि भन्नुहोस्?
हो, कमाउनुपर्छ, किन भन्दा यो एकदमै नौलो खालको फिल्म पनि छ नि त।
हो, यस्तो फिल्म त सायद नेपाली फिल्मलाई रिप्रेजेन्ट गर्न चाहिँ अब ओस्कारहरूमा अथवा इन्टरनेसनल फिल्म अवार्ड्सहरूमा पनि पठाउन सकिन्छ नि।
हो, जानेवाला पनि छ, के के अधिकारीले यसको पनि तयार गरेकी छिन्।
हो, त्यो हिसाबले चाहिँ भनेपछि एउटा युनिक कन्सेप्ट होइन, बोक्सी भन्ने वर्ड त सायद नेपालमा बाहेक अरू ठाउँमा छैन नि त, छ र?
हो, छैन।
छैन, त्यति छैन नि त। हुन त अब उता पनि भूतप्रेत गोस्ट भन्ने एउटा चाहिँ त्यो त हुन्छ होइन, तर बोक्सी भन्ने जिउँदै मान्छे नै बोक्सी भन्ने टाइपको चाहिँ
अब भूतप्रेत भनी त हुन्छ होइन, तर जिउँदै मान्छेलाई नै बोक्सी भनेर चाहिँ मरेको भूत त सबैले मान्छन् होइन मान्छे, तर जिउँदैलाई पनि भूत बोक्सी भन्ने चाहिँ नेपालमा मात्रै चलन हो।
नेपालमा जिउँदै मान्छेलाई बोक्सी भन्ने टाइपको त्यो छ नेपालमा होइन। त्यो चाहिँ नेपालमा मात्रै हो जस्तो लाग्छ। नेपाल अब इन्डिया यस्तै हाम्रो कन्ट्रीमा हो, तर नेपालमा चाहिँ विशेष छ त्यो चाहिँ है। त्यो हिसाबले चाहिँ ठिक छ। अब यो फिल्मले अझै राम्रो कमाउनुपर्छ भन्ने लाग्छ। र यो फिल्मबाट चाहिँ दर्शकलाई लास्टमा तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
यो फिल्म चाहिँ कस्तो भन्दा अब दर्शकहरूले अत्याधिक मात्रामा यसलाई मन पराएका छन् होइन, र यो चलचित्रको पार्ट 2 पनि आउने तयारी भइसकेको छ।
बोक्सीको घर 2 आउने नि तयारी भइसक्यो,
किन भन्दा अब यो हिट भएपछि पार्ट 2 त आउनु अब स्वाभाविक कुरो हो होइन।
स्वाभाविकै हो है।
त्यसैले अब पार्ट 1लाई हामीले जसरी माया गरौँ पार्ट 2लाई पनि त्यसरी माया गर्नुपर्छ होइन। एउटा नौलो कन्सेप्ट बोकेका जुनसुकै चलचित्र छन् तिनीहरूलाई हामीले सपोर्ट गर्नुपर्छ भनेर म सबैलाई यही भन्न चाहन्छु।
ओके, आजको लागि भिडियो यति नै। तपाईँहरूलाई यो बोक्सीको घरको आजसम्मको कलेक्सन सायद यसको डाटा राम्रोसँग थाहा पाउनुभयो। अब कति कमाउला त यो फिल्मले, तपाईँहरूले पनि आफ्नो एजम्सन चाहिँ कमेन्ट बक्समा दिन सक्नुहुन्छ। आजको लागि यति नै। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यूसँग सम्बन्धित भिडियो लिएर आउनेछौँ। Have a good time.
नमस्ते।